नमस्ते सबैजनालाई। हामीले अहिलेसम्म इलेक्ट्रिक सर्किटको सबै थ्योरी कम्प्लिट गरिसकेको छौँ, कतै जाने होइन। अब थ्योरी गरिसकेपछि हामी ओल्ड is gold गर्छौँ। धेरैजनाको क्वेरी के छ भन्दाखेरि ओल्ड is गोल्डकै क्वेसन एक्जाममा सोध्छ कि सोध्दैन? ओल्ड is गोल्डकै क्वेसन एक्जाममा सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ है। 100% ग्यारेन्टी छैन कि ओल्ड is gold पढ्यो भने पास हुन्छ, तर ओल्ड is गोल्डबाट हामीले एटलिस्ट आइडिया लिन सक्छौँ। हामीले जुन थ्योरी पढ्यौँ त्यहाँबाट कस्तो कस्तो टाइपको क्वेसनहरू सोध्न सक्छ, त्यो चाहिँ हामीले ओल्ड is गोल्डबाट आइडिया चाहिँ लिन सक्छौँ। ल अब ओल्ड is गोल्डमा सोधिएको 2081 को क्वेसन है, यही योभन्दा अगाडिको वर्षको क्वेसन हो। यहाँ सोधेको छ the arrangement, अनि त्यसपछि न्युमेरिकलहरू पनि छ, सबै हामी गर्छौँ। र एउटा इन्फर्मेसन दिइहालौँ, यो जुन हामीले कोर्स पढिरहेको छौँ तिमीहरू सेम हाम्रो एपमा हुन्छ। यो त दुईवटा च्याप्टरमा म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड स्याम्पल भनेर, किनभने सबभन्दा गाह्रो च्याप्टर मानिन्छ, यो दुईटाको स्याम्पल मैले हालिदिएको छु। बाँकी फुल कोर्सको लागि, फुल कोर्स किन्नको लागि हामी सबैजना तपाईँहरू एपमा जान सक्नुहुन्छ र एपको फर्दर मोर डिटेलको लागि तपाईँहरूले 9810499048मा मलाई वाट्सएप गरेर थप जानकारी लिन सक्नुहुन्छ। नै जानकारी के एपमा सबै कुरा हुन्छ, कोर्सहरू ओल्ड is गोल्डको सोलुसनदेखि लिएर ए टु जेड सबै कुरा एपमा तपाईँले पाउन सक्नुहुन्छ। अब यहाँ हामी सोलुसन गर्छौँ है। यहाँ the arrangement of potentiometer circuit for the determination of internal resistance of a cell is shown in the figure. Derive the expression for internal resistance of a cell. How can you convert galvanometer into ammeter of suitable range? अब यहाँ के छ, हाम्रो इन्टरनल रेजिस्टेन्स हामीले फाइन्ड गर्न भनेको छ है। यहाँ ई दिएकै छ, ई को ठाउँमा ई नट दिएको छ र यहाँ के छ है, कीलाई क्लोज गर्दा ओपन गर्दा L1 आयो, क्लोज गर्दा L2 मा आयो डिफ्लेक्सन। यो चाहिँ हाम्रो आर छ र यहाँ हामी स्मल करेन्ट I मान्न सक्छौँ आफैले है, ठिक छ। अब यति भइसकेपछि यसको हामीले find the value of internal resistance L1 by L2 minus 1 into R, जुन कि हामीले डेरिभेसन गरेका छौँ है। म फेरि पनि के भन्छु भने हामीले जुन डेरिभेसन गरेको छौँ एकपल्ट तपाईँ जानुहोस् त्यही एपमै योभन्दा अगाडिको पोर्सनमा, या फेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सिम्पली हामीले पहिला फिगर बनाएको छौँ है, सब कुरा गरेको छौँ। डिटेलमा तपाईँले उता फाइन्ड गर्नु नै हुन्छ। फर्स्टमा के छ, E equal to V by L into L1, V by L into L1 छ, जसरी हामीले गरेको छौँ। यदि छैन भने योभन्दा ठ्याक्कै अगाडिको युट्युबमा हेर्दै हुन्छ भने अगाडिको भिडियो प्लेलिस्टमा खोलेर जानुहोस्, होइन भने यहाँ हेर्न सकिन्छ equation 1 E minus I, equation 1, equation 2 र इक्वेसन 3, जहाँ हामीले आई को भ्यालु निकालेको छौँ, आई भनेको करेन्ट है। इक्वेसन 1 र 2 लाई डिभाइड गरेर सिम्पली हामीले सल्भ गरेको छौँ र इक्वेसन 3 बाट आई को भ्यालु एक्जिक्युट गरेर L1 by L2 minus 1 into R गरेर सिम्पली गरेको छौँ। त्यसपछि त्यही क्वेसनमा अर्को क्वेसन के थियो हाम्रो भन्दाखेरि how can you convert galvanometer into ammeter of suitable range? We can convert galvanometer into ammeter of suitable range by using shunt S parallel to galvanometer, जुन कि हामीले गरेको छौँ। अब सर जस्तै ओल्ड is gold गराउँदाखेरि सबै तपाईँलाई हामीले गरेको छौँ, किनभने जति जे गरे पनि डिटेलमा यहाँ गराइएको छ क्या। र conversion of galvanometer into ammeter, ग्याल्भानोमिटरलाई एममिटरमा change गर्न ग्याल्भानोमिटरसँग प्यारलली एउटा स्मल रेजिस्टेन्स सन्ट हामी जोड्छौँ र यसरी shunt equal to IGG into G by I minus IG। अनि यो क्वेसनहरू पनि डिस्कस गरिएको छ एकदम डिटेलमा है। सो ओल्ड is gold यदि तपाईँ एक्जामभन्दा एक दिन अगाडि गरेर ओल्ड is गोल्डको मात्रै प्रिपरेसन गर्ने त्यो ल्याउनु भएको छ भने अलिअलि 5 मिनट 10 मिनटको भिडियोहरू छ, त्योहरू तपाईँले सुइँ हेर्न सक्नुहुन्छ है। We can convert galvanometer into ammeter by using small resistance shunt. ठिक छ, यहाँसम्म क्लियर छ। अब अर्को ओल्ड is gold भनेकै अर्को क्वेसन हेरौँ कस्तो सोध्छ, कस्तो टाइपको क्वेसनहरू सोधिएको छ। ठिक छ, Define potential gradient. Potential gradient जस्तै 2 नम्बरमा हामी लेख्छौँ potential gradient is V by L. Potential gradient भनेको V by L. The potential drop per unit length is called potential gradient. यहाँ हामीले के लेख्छौँ V यता L र यसमा बिचमा एउटा सानो सिधा line. State Kirchhoff's law of electrical circuit. State Kirchhoff's laws of electrical circuit छ भने यहाँ दुईटा ल छ। फर्स्टमा किर्चफ्स फर्स्ट ल, जसलाई जक्सन ल भनिन्छ या करेन्ट ल, the total current coming is equal to total current going out। अनि अर्को सर्किट छ है। अर्को चाहिँ हाम्रो लुप हुन्छ जहाँ ई हामी हाल्छौँ, आर दुई तिनवटा हाल्छौँ, करेन्ट I जान्छ, भी छ, यहाँ R1 R2 छ भने total voltage across a closed loop is always zero। Total voltage across closed loop is always zero। यो कुरा चाहिँ हामी बुझ्न सक्छौँ। त्यसपछि हाम्रो अर्को क्वेसन छ जहाँ छ Wheatstone bridge is a good engineering for circuit designing which has several applications। Draw Wheatstone circuit diagram। हामीले वेटस्टोन ब्रिजको सर्किट डायग्राम यसरी बनाउन सक्छौँ है। यहाँ बिचमा हाम्रो जी छ, ठिक छ। यसरी हामीले वेटस्टोन ब्रिजको सर्किट डायग्राम बनाउन सक्छौँ जहाँ एक्स, पी, क्यू, आर र त्यसपछि भनेको छ state Wheatstone bridge principal. यो सर्किट डायग्राम भयो है। 1 नम्बर। 2 प्रिन्सिपल, यसको प्रिन्सिपल के छ? X by R equal to P by Q। त्यसपछि थर्ड नम्बरमा छ use Kirchhoff's law to derive balance condition for the Wheatstone bridge circuit। Wheatstone bridge लाई डिराइभ गर्न डाइरेक्ट भनेको छैन, यहाँ 1 2 3 गरेर क्वेसनहरू दिएको छ जसमा हामीले अब युजिङ किर्चफ्स ल ए बी सी डी यस्तो गर्छौँ र यहाँ आइजी हाम्रो कति हुन्छ वेटस्टोन ब्रिजमा 0 हुन्छ। यसलाई I1 भन्छौँ, यसलाई I2 भन्छौँ, यसलाई I3 भन्छौँ र यो भनेको हाम्रो कति भयो? I4 भयो। यसरी एउटा लुप दुईटा लुप बनाएर हामीले सल्भ गरेर यसलाई सिम्पली प्रुभ गर्छौँ तिनवटा इक्वेसन बनाएर, जुन कि हामीले अलरेडी गरिसकेको छौँ, सबै राम्रोसँग गरिसकेको छौँ भन्दैमा अब यहाँ छोडिदिने होइन, तिनवटा इक्वेसन बनाउनु पर्ने हुन्छ। फर्स्टमा यो इक्वेसन छ, यो इक्वेसन छ, फेरि आइजी इक्वल टु 0 राख्नुपर्ने हुन्छ है। अनि थर्ड इक्वेसन हाम्रो छ I1 equal to I3 plus IG, यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ, ठिक छ। कुनै एउटा जक्सनवाला पनि लिएर यहाँ किर्चफ्सको सबै ल युज भएको कारणले हामीले वेटस्टोन ब्रिजको थ्योरी पढ्दाखेरि पनि मैले भनेको थिएँ वेटस्टोन ब्रिजबाट क्वेसनहरू चाहिँ धेरै नै सोधिने गरिएको छ। सो त्यसलाई अलिकति ध्यान दिएर मध्यनजर राखेरै हामीले गर्नुपर्ने हुन्छ। अब अर्को छ potentiometer is equivalent to voltmeter of infinite resistance, explain। पोटेन्सियोमिटरले zero deflection या फेरि नल डिफ्लेक्सनमा potentiometer measures EMF of a battery by using null deflection method र भोल्टमिटरमा null deflection method where current passes through it is zero। जहाँ करेन्ट जिरो पास हुँदैछ, नल डिफ्लेक्सन मेथड गरेको थियौँ नि हामीले, याद छैन भने सर हेरौँ है। हामीले EMF of a battery find गर्दाखेरि यहाँ के थियो? यो L1 के थियो? L1 मा करेन्ट जिरो हुन्छ, यानि कि नल डिफ्लेक्सन मेथड हामीले यहाँ युज, नल डिफ्लेक्सन मेथड हामीले फलो गरेको थियौँ। अब नल डिफ्लेक्सन मेथड फलो भएको छ। त्यसै गरी भोल्ट मिटरमा null deflection method, null deflection in voltmeter will be only possible when infinite resistor is connected to it। हाम्रो भोल्टमिटरमा नल डिफ्लेक्सन त्यतिखेर मात्रै पोसिबल छ जब हामीले त्यसमा इन्फाइनाइट रेजिस्टर युज गर्छौँ, जब त्यसमा हामी इन्फाइनाइट रेजिस्टर युज गर्छौँ अनि नि करेन्ट जिरो पास हुन्छ। So potentiometer is equal to voltmeter of infinite resistance भनेर हामी लेख्न सक्छौँ, ठिक छ। अर्को क्वेसन छ ब्यालेन्स वेटस्टोन ब्रिज, त्यो हामीले गर्न सक्छौँ, भर्खर गरेकै हो। कस्तो क्वेसन सोध्दैछ त्यसको आइडिया म दिँदैछु है, र हामीले प्रिपरेसन गर्दा या प्र्याक्टिस गर्दाखेरि त्यही टाइपले गर्ने जस्तो टाइपको क्वेसनहरू हामीलाई सोधिएको छ, ठिक छ। अलिकति क्यामेरा हाम्रो यतातिर बाङ्गिएको छ, त्यसलाई मिलाइदिन्छु, ठिक छ। ल अर्को हामी conclude with the reason where The balance point will be shifted toward A or B. अब रिजनले हामी गरौँ कि ब्यालेन्स पोइन्ट जुन हाम्रो यो छ, यहाँ सपोज एक्स पोइन्टमा हाम्रो ब्यालेन्स भइरहेको छ है। अब भनेको छ ब्यालेन्स पोइन्ट कतातिर सिफ्ट हुन्छ। Resistance is increased keeping all the parameters constant. अब यदि सन्ट रेजिस्टेन्सलाई हामीले इन्क्रिज गर्दैछौँ, ध्यान दिएर बुझौँ है, रेजिस्टेन्सलाई यदि इन्क्रिज गर्दैछौँ भने यो पोइन्ट कतातिर सिफ्ट हुन्छ। अर्को resistance is increase keeping all the parameters constant. Concept हो, पोटेन्सियोमिटरकै बारेमा हामीले बुझिरहेको छौँ। Resistance is increase keeping all the parameters constant. रेजिस्टेन्सलाई increase गर्दैछौँ, ध्यान दिएर हेरौँ। रेजिस्टेन्स इन्क्रिज गऱ्यौँ भने यो जस्तै ब्याट्रीको इएमएफ फाइन्ड गर्दैछौँ भने जति इएमएफ छ, इएमएफ 50 भोल्ट छ भने 50 भोल्ट नै रहन्छ। यसको मतलब यो जुन एरिया छ यो पनि 50 भोल्ट हो। इएमएफ यसको 50 भोल्ट छ भने यो पनि हाम्रो कति छ, 50 भोल्ट नै हुन्छ। अब रेजिस्टेन्स बढ्यो, रेजिस्टेन्स बढ्यो भने यहाँ करेन्ट अलिकति कम पास हुन्छ। करेन्ट कम पास भयो भने पोटेन्सियल ग्रेडियन्ट पनि हाम्रो कम हुन्छ। रेजिस्टेन्स बढ्यो भने करेन्ट कम पास हुन्छ। पोटेन्सियल ग्रेडियन्ट कम हुनु भनेको यो जुन हाम्रो 50 भोल्ट छ नि, 50 भोल्ट पुगाउन हामीले यसलाई ठुलो बनाउनु पर्ने हुन्छ, यसलाई ठुलो बनाउनु पर्ने हुन्छ। ठुलो बनाउनु भनेको बीतिर सिफ्ट हुन्छ है। 1 नम्बरको के हुन्छ, Balance point will shift towards B when resistance of wire is increased. Balance point कता हुन्छ, toward B. Resistance wire को इन्क्रिज गर्यौँ भने ब्यालेन्स हाम्रो सिफ्ट हुन्छ toward B. As resistance is increased, the current through wire will decrease, which will decrease the resistance. Current wire को इन्क्रिज हुन्छ जसले decrease the potential gradient due to which null point will be increased. यसरी हामीले लेख्न सक्छौँ। अर्को के छ, resistance of X S is decrease keeping R constant. R constant छ, एस को रेजिस्टेन्सलाई डिक्रिज गर्यौँ भने, एस को रेजिस्टेन्स डिक्रिज गर्यौँ भने यो पोइन्ट कहीँ जाँदैन। किन? किनभने यहाँ हाम्रो नल पोइन्ट छ, यहाँ करेन्ट I equal to 0 छ भने I into S पनि त 0 हुन्छ, एस धेरै होस् कम होस् यसको नल पोइन्ट त्यहीँको त्यही हुन्छ। यो कुरा चाहिँ याद राख्नुपर्छ। पोटेन्सियोमिटरको कन्सेप्ट अलिकति पनि थाहा छ भने यो कुरा इजिली हामी बुझ्न सक्छौँ है। अब अर्को क्वेसनतिर जाउँ। अर्कोमा के छ, state Kirchhoff's law of electric circuit. Kirchhoff's law of electric circuit हामीलाई थाहा छ, first law second law. Use this law derive the condition for balanced Wheatstone bridge. Wheatstone bridge के हामीले फेरिदेखि गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, वेटस्टोन ब्रिजको क्वेसन कतिपल्ट सोधेको छ। Kirchhoff's law is very useful in solving complicated circuit connection हो नै। What is significant of first law? जति करेन्ट आउँछ त्यति नै जान्छ एउटा जङ्सनमा, ठिक छ। State and explain second law with circuit diagrams. अब सेकेन्ड ल एक्सप्लेन गर्न भन्दैछ सर्किट डायग्रामबाट। एउटा कुनै सिम्पल हामीले सर्किट डायग्राम बनाउन सक्छौँ, ठिक छ। यस्तो छ, R1 R2 हाल्न सक्छौँ, loop A B C D A हुन्छ, करेन्ट I pass भइरहेको छ, यहाँ भी छ, यहाँ R1 छ, यहाँ R2 छ। हामी के लेख्न सक्छौँ, V taking loop A B C D A, V minus I R1 minus I R2 equal to 0। A sum of all the current in any loop is always equal to 0 भनेर लेख्न सक्छौँ है। फर्स्ट नम्बर भयो, सेकेन्ड भयो, apply this law to calculate the unknown value of resistance. Apply this law to calculate the unknown value of resistance है। अब यो ल एप्लाई गरेर हामीले रेजिस्टेन्सको अननोन भ्यालु क्यालकुलेट गर्नुपर्ने हुन्छ। Apply this laws to calculate the unknown value of resistance भइहाल्छ। What is meter bridge? Name the material use to construct meter bridge. यहाँ हामीले के गर्न सक्छौँ, अननोन भ्यालु अफ रेजिस्टेन्स यो ल एप्लाई गरेर गर्न सक्छौँ। सायद यो क्वेसन इन्कम्प्लिट छ।
अर्को क्वेसन, अर्को हामीले यहाँ सायद न्युमेरिकल थियो, जुन न्युमेरिकल हामीले इजिली अहिले एकछिन 5 मिनटमा गरिहाल्छौँ न्युमेरिकल। यसपछि अब हाम्रो के छ भन्दाखेरि अर्को क्वेसन हेरौँ। तबसम्म म अब कुन मेटेरियलले बनेको एक्ज्याक्ट भनिदिउँ है, एकछिन है, आत्तिनु पर्दैन। तबसम्म अर्को क्वेसन, प्रिन्सिपल अफ पोटेन्सियोमिटर। पोटेन्सियोमिटरको प्रिन्सिपल कति छ? नल डिफ्लेक्सनमा यसले के गर्छ? ए V is directly proportional to L, अनि why is it preferred to voltmeter to measure EMF? Voltmeter भन्दा धेरै भ्यालु यसलाई किन दिइन्छ EMF major गर्दाखेरि? लेख्न सकिन्छ यसलाई, भोल्टमिटर भन्दा बढी भ्यालु यसलाई किन दिन्छ मेजर गर्दाखेरि? यहाँ लेखिहाल्नुहोस् त, name the material constantan and manganin, MAGNIN, alloy of constantan and manganin है। कसले मिटर ब्रिज बनाएको हुन्छ? Alloy of constantan and manganin. अब यहाँ छ हाम्रो why is it preferred to voltmeter to measure EMF? EMF measure गर्दा पोटेन्सियोमिटर किन युज गरिन्छ? किनभने पोटेन्सियोमिटरले नल डिफ्लेक्सन मेथड युज गर्छ जसमा एरर जिरो आउँछ। Method in which error is zero. यहाँ नल डिफ्लेक्सन मेथड युज हुन्छ जसमा एरर कति हुन्छ? जिरो हुन्छ। त्यही भएर भोल्टमिटर भन्दा पोटेन्सियोमिटर नै हामीले युज गर्न आवश्यक बुझ्छौँ। ल अब हाम्रो छ यहाँ न्युमेरिकलहरू, कस्तो कस्तो न्युमेरिकल सोध्छ, धेरै स्टुडेन्टहरूलाई धेरै डाउट हुन्छ। न्युमेरिकल 8 मार्क्सको क्वेसनमा फिक्स हुन्छ है। 8 मार्क्सको क्वेसनमा 3 मार्क्सको डेरिभेसन र 3 मार्क्सको न्युमेरिकल हुन्छ, अनि 1 + 1 या फेरि 2 मार्क्सको सर्ट क्वेसनहरू, रिजनिङ क्वेसन, या फेरि यहाँ 2 + 1, यो 3लाई पनि कहिलेकाहीँ फ्याक्टराइज गरेको हुन्छ। यो 3 मार्क्सको न्युमेरिकल चाहिँ फिक्स हुन्छ। जति पनि हामी न्युमेरिकल गर्छौँ 79, 80 र 81 मा सोधेको 3 मार्क्सको सबै न्युमेरिकलहरू हामी यहाँ गरिरहेको छौँ। सबभन्दा पहिला हेरौँ, the unknown EMF resistance R1 is connected in series with resistance 10 ohm. This combination is connected to one of the gaps of meter bridge. This resistance is connected to one of the gap of meter bridge, ठीक छ, with which another resistance R2 is connected to the next gap. The balance point is obtained at 50 centimeter. Now when the 10 ohm resistance is removed, the balance point is 40 centimeter. Find the value of R1. Easy छ क्वेसन, तर बुझ्न अलिकति गाह्रो हुन्छ। सबभन्दा पहिला हामी मिटर ब्रिज बनाऊँ त। मिटर ब्रिजमा के छ? यस्तो छ, ठिक छ। The unknown resistance R1 is connected in series with resistance 10 ohm. Resistance छ, अर्को पनि यहाँ रेजिस्टेन्स छ। मिटर ब्रिजमा प्राय दुईटा रेजिस्टेन्स हुन्छ। अब यहाँ कति छ? एकपल्ट 10 सेन्टिमिटरमा, सरी 50 सेन्टिमिटरमा यसले गरेको छ है। यहाँ के छ हाम्रो? The unknown resistance, the unknown EMF resistance R1। यहाँ चाहिँ हाम्रो R1 connect भयो। यो रेजिस्टेन्समा हामीले R1, यहाँ के छ भन्दाखेरि यहाँ अलरेडी एउटा रेजिस्टेन्स हुन्छ नै R, यहाँ एउटा रेजिस्टेन्स X छ। अब R1 is connected in series with the resistance 10 ohm. जुन रेजिस्टेन्स छ त्यो रेजिस्टेन्समा 10 ओम रेजिस्टेन्समा R1 connect गरियो। This combination is connected to one of the gap of meter bridge which another resistance R2 is connected to next gap. अब R1 भयो, R2 चाहिँ हाम्रो के छ? नेक्स्ट ग्यापमा कनेक्ट भयो है। Another gap is connected to next gap. The balance point is obtained at 50 centimeter. Now when 10 ohm resistance is removed, the balance point is 40 centimeter. Find the value of R1. The unknown EMF resistance R1 is connected to the series with resistance 10 ohm. अब हामीलाई यहाँ find the value of R1, हामीलाई R1 को भ्यालु फाइन्ड गर्न भनेको छ, ठिक छ। The unknown EMF resistance R1, R1 is connected in the series with resistance 10 ohm. 10 ohm सँग R1 लाई कनेक्ट गरियो, ठिक छ। This combination is connected to one of the gaps of meter bridge.
Which another resistance R2 is connected to the next gap. The balance point is obtained at 50 centimeter है। अब यहाँ के छ भन्दाखेरि R plus R1, R plus R1 हुँदाखेरि हाम्रो ब्यालेन्स पोइन्ट कति छ? 50 छ। R plus R1 अनि यता हाम्रो कति छ? By X equal to L1 by L2 भनेपछि 50 बाई 50, यो इक्वेसन 1 भयो। अब हाम्रो के छ भन्दाखेरि when 10 ohm resistance is removed, 10 ohm resistance हाम्रो रिमुभ भएको छ भनेपछि R1 sorry X plus R2 पनि छ। 10 ओम रेजिस्टेन्स हाम्रो रिमुभ भएको छ भनेपछि R1 by X plus R2 equal to 40 by 60, ठिक छ। अब यहाँ R को ठाउँमा हामी के हाल्न सक्छौँ? 10 हाल्न सक्छौँ। ध्यान दिएर बुझौँ है, दुईटा ग्याप छ, एउटा ग्यापमा R1 हालो, अर्को ग्यापमा R2 हालो। R को भ्यालु कति छ? रेजिस्टेन्सको भ्यालु छ 10 ओम। अब 10 ओम हटाउँदाखेरि के भएको छ भन्दाखेरि 40 मा भएको छ भने 40, अर्को त 60 हुन्छ हो। इक्वेसन 1, यो चाहिँ हाम्रो कति छ? इक्वेसन 2 छ। अब इक्वेसन 1 र इक्वेसन 2 लाई हामी के गर्छौँ? डिभाइड गरिदिन्छौँ। क्लियर छ सबै कुरा? किनभने हामीलाई R1 को भ्यालु चाहिएको छ। R बुझिँदैछ नि कुराहरू? जस्तै यो मिटर ब्रिज हो, मिटर ब्रिजमा एउटा X हुन्छ, एउटा R हुन्छ, थाहा छ? R को भ्यालु 10 दिएको छ। R ले ब्यालेन्स गरो 50 सेन्टिमिटरमा कतिखेर? जतिखेर R1 थियो, R1 लाई हटाउने बित्तिकै R ले ब्यालेन्स गरो 40 सेन्टिमिटरमा। क्लियर छ नि सब कुराहरू? अब के छ भन्दाखेरि हाम्रो दुइटैलाई डिभाइड गरौँ। R भनेको 10 छ, 10 plus R1 by X plus R2 divided by R1 by X plus R2 है, इक्वल टु 50 by 50 by 40 by 60। यो दुइटै काटिन्छ, यो माथि जान्छ 60 है, यो X plus R2 X plus R2 कटिन्छ। अब यहाँ हाम्रो कति हुन्छ भन्दाखेरि 10 plus R1 by R1 equal to 3 by 2। अब क्रस मल्टिप्लाई पनि हामी गर्न सक्छौँ, 20 plus 2 R1 equal to 3 R1, R1 equal to 20 ohm। Simply हामीले R1 को भ्यालु यहाँबाट इजिली निकाल्न सक्छौँ। यहाँसम्म क्लियर छ सबै कुरा? ठिक छ। एकपल्ट राम्रोसँग क्वेसनहरू पढौँ है, र यदि हामीलाई मिटर ब्रिजको कन्सेप्ट थाहा छ भने यस्तो क्वेसनहरू इजिली बन्छ। 2081 मा 3 मार्क्समा सोधिएको क्वेसन हो है, धेरैजनाले क्वेसनहरू छोडिदिइरहेको हुन्छ, सो ध्यान दिने। यहाँ potentiometer is use to measure, पोटेन्सियोमिटरको concept आयो। पोटेन्सियोमिटर वाला क्वेसन जहिले पनि न्युमेरिकल चाहिँ प्राय इजी नै हुन्छ, अलिकति केही ट्विस्ट हुन्छ, प्राय इजी हुन्छ। अब potentiometer is use to measure the internal resistance of a cell. Potentiometer is used to measure the internal resistance of the cell when the cell in the secondary circuit is short circuited by 5 ohm. सेलमा 5 ओमको सर्ट सर्किट भनेको 5 ओमको रेजिस्टेन्स हामीले हाल्यौँ भने the null point is 220 centimeter. Again when the cell is shunted by 20 ohm, null point is 30। अब यहाँ के भन्न खोज्दैछ भने नि, यो हाम्रो छ, यहाँ हामीले के गर्यौँ, एउटा ई हाल्यौँ, इन्टरनल रेजिस्टेन्स हाल्यौँ यस्तो, अनि यहाँ जुन हाम्रो रेजिस्टेन्स छ यो रेजिस्टेन्स हालेको छौँ है। अब के भन्छ, रेजिस्टेन्सलाई यदि हामीले 5 ओम गऱ्यौँ भने यो जुन L1 छ, रेजिस्टेन्स यदि 5 ओम छ भने L1 हाम्रो भइहाल्यो 220 सेन्टिमिटर है। यदि रेजिस्टेन्सलाई हामीले सरी 20 ओम गऱ्यौँ, 20 ओम गऱ्यौँ भने हाम्रो L1 भयो 300 सेन्टिमिटर। यसले भन्न चाहिँ यति खोज्दैछ। अब यहाँ हामीले डिटेलमा सिम्पल कुरा एउटा के बुझ्न सक्छौँ, यहाँसम्म सब कुरा क्लियर छ, ठिक छ। केस फर्स्ट हेरौँ है, केस फर्स्ट हामीले हेर्न सक्छौँ र केस फर्स्ट भन्दा पनि यहाँ हामीलाई आइदिएको छ। अब हामीलाई के फाइन्ड गर्न, what is internal resistance, हामीलाई स्मल are find गर्न भनेको छ। अब हामीले एउटा कुरा चाहिँ बुझेको के छौँ भन्दाखेरि पोटेन्सियोमिटरको इन्टरनल रेजिस्टेन्सको फर्मुलातिर जाउँ। पहिला इन्टरनल रेजिस्टेन्स फाइन्ड गर्दाखेरि इन्टरनल रेजिस्टेन्सको फर्मुला कति छ, R equal to L1 by L2 minus 1 into R। त L1 by L2 minus 1 सँग हामीलाई केही मतलब छैन। किन मतलब छैन? किनभने यहाँ जुन छ न हामीलाई L1 थाहा छ न L2 थाहा छ र क्यापिटल R मात्रै थाहा छ, त्यो पनि एउटाको थियो। यहाँ दुईटा केस बन्नेवाला छ, त्यही भएर हामीलाई दुईटा केस बन्नेवाला छ, त्यही भएर हामीलाई फर्मुला कुन थाहा हुनुपर्छ भन्दाखेरि E Minus IR equal to V by L into L2। E minus IR, किनभने रेजिस्टेन्स हालेको छ र दुईपल्ट रेजिस्टेन्सलाई चेन्ज गर्दैछ। E minus IR equal to V by L into L2। एकदम इजिली बुझौँ है। E minus IR equal to V by L into L2। यहाँ सिम्पल कुरा बुझौँ। E minus IR हेरौँ है, E minus IR equal to V by L into L2। त यहाँ यदि हाम्रो R 5 ओम छ भने यो L2 हो भने L2 220 छ, R 20 ओम छ भने L2 हाम्रो 300 छ। त अब हामीलाई के थाहा हुनुपर्छ? L2 थाहै छ हामीलाई, ठिक छ। V by L सँग मतलब छैन, किनभने दुईटा इक्वेसन यहाँ बन्नेवाला छ, दुईटै इक्वेसनमा कट्छ। पहिला यसलाई हामी मिलाऊँ। यसलाई मिलाउनुभन्दा अगाडि सपोज यहाँ I छ, यो E छ भने हामीले I को भ्याल्यु फाइन्ड गर्न सक्छौँ नि। यहाँबाट I को भ्याल्यु कति छ? यो E equal to I R plus R, I equal to E by R plus R। यहाँ के हुन्छ? E minus E by R plus R into R equal to V by L into L2। यो चाहिँ हाम्रो के हो? इक्वेसन हो। अब यही इक्वेसनबाट क्यालकुलेट गर्छौँ। हामीले यो फर्मुला किन लिँदैछौँ? किनभने हामीलाई के दिएको छ त्यो हेर्ने। हामीलाई यहाँ क्यापिटल आर दिएको छ, ठिक छ, क्यापिटल आर दिएको छ र यो L2 दिएको छ। दुईटा इक्वेसन बन्छ, दुईटैलाई डिभाइड गर्यौँ भने यो यो कट्छ। अब E बाँकी रह्यो, दुईटैको E पनि कट्छ, त्यो हामी सिम्पली गर्छौँ। अब यो चाहिँ हाम्रो मेन इक्वेसन भयो, मेन इक्वेसनबाट सल्भ गर्नुपर्ने हुन्छ। जसले पोटेन्सियोमिटर हेरेको छ, पढेको छ राम्रोसँग बुझिहाल्यो, पढेको छैन भने एकपल्ट पोटेन्सियोमिटर पढ्ने कोसिस गर्ने। अब हाम्रो के गर्छौँ, when L2 equal to 220 हैन, R equal to 5। Similarly when L2 equal to 300, R equal to 20। अब यसमा इक्वेसन हाल्ने, E minus E by R plus 5 into R equal to V by L into L2 कति छ हाम्रो? 220। यो इक्वेसन 2 भयो। Similarly E minus E by R plus 20 into R छ, यसलाई हामी लेख्छौँ V by L into 300। यो इक्वेसन कति भयो? 3 भयो। अब दुइटैलाई हामीले डिभाइड गर्यौँ भने के हुन्छ? V by L, V by L कट्छ। ध्यान दिएर हेरौँ है, दुइटैबाट E तान्न सक्छौँ, E E पनि कट्छ। दुइटैबाट E common लिएर E E पनि कट्छ र V by L, V by L पनि कट्छ। यहाँ के बाँकी रहन्छ? R minus, sorry, R plus 5 minus R by R plus 5 by R plus 20 minus R by R plus 20 equal to 220 by 300। Numerical गर्दैछौँ, न्युमेरिकलमा अलिकति दिमाग लाउनु नै पर्छ है। अब हाम्रो के कट्छ? यो आर आर कटो, 5 by 20, 5 by R plus 20, sorry 5 by R plus 5, 5 यसलाई हामीले सल्भ गर्दैछौँ है। 5 by R plus 5 into R plus 20 by 20 equal to 220 by 300। 0 0 काटिन्छ हैन। अब क्रस यो मल्टिप्लाई सल्टिप्लाई गरेर आर को भ्यालु हामी सिम्पली के गर्न सक्छौँ? निकाल्न सक्छौँ। ध्यान दिएर गरौँ है गाइज, ओल्ड is गोल्डको क्वेसन हो, अलिकति डिफिकल्ट लाग्छ स्टुडेन्टलाई, बट त्यति डिफिकल्ट छैन। किन? किनभने हामीले पोटेन्सियोमिटरको कन्सेप्ट बुझेका छौँ। अब a galvanometer has resistance 10 ohm। एउटा ग्याल्भेनोमिटर छ, त्यसको रेजिस्टेन्स कति छ? 10 ओम। भनेपछि ग्याल्भेनोमिटरको रेजिस्टेन्स हो यो 10 ohm। It gives a maximum deflection for a current of 50, यो भनेको आइजी कति छ maximum? 50 into 10 to power 3 minus 3 ampere, micro छैन, मिली एम्पियर छ, ठिक छ। Find the shunt resistance. Shunt कति हुन्छ? यसलाई एममिटरको रेन्ज कतिमा गर्नु छ? हामीलाई 2.5 एम्पियर पठाउनु छ। भनेपछि हामीलाई थाहा छ यो ग्याल्भेनोमिटर हो, ठिक छ। यसरी हामीले एउटा सन्ट जोडिरहेको हुन्छौँ, ठिक छ। यहाँ भनेको I minus IG, यो भनेको आइजी, भनेपछि IGG equal to I minus IG into S। अब सन्ट भनेको कति हुन्छ? I minus, sorry, IgG by I minus IG, IgG by I minus IG। IG कति छ? 50 into 10 to power minus 3 into G कति छ? 10 by I minus IG। भनेपछि 2.5 minus 0 point, sorry, 0.05 है। हामीले यहाँ यो गर्दाखेरि यसमा क्यालकुलेट गरेको थियौँ यस्तो क्वेसनहरू। सपोज यहाँ छ I1, यताबाट I1 जाँदैछ, एक्जाममा बुकमा दिएको छ है। यो I2 छ र I1 यताबाट आउँछ, I2 यताबाट आउँछ भने यतातिर I3 हुन्छ। हामीले सबभन्दा पहिला लेख्ने I1 plus I2 equal to I3। यो चाहिँ हाम्रो इक्वेसन 1 फ्रम जङ्क्सन B लेखिदिने, ठिक छ। यहाँसम्म सब कुरा क्लियर छ। अब find I1 and I2, I1 I2 find गर्ने र पोटेन्सियल बिट्विन A र F, A र F को बिचको पोटेन्सियल कति हुन्छ? सबभन्दा पहिला A र F को बिचको पोटेन्सियल फाइन्ड गर्ने। यहाँ 12 भोल्ट छ, ठिक छ। I1 suppose 5 आयो भने 5 5 25, 25 प्लस 12 कति हुन्छ? 37, त्यति नै हुन्छ है। अब यहाँ हामीले लुप बनाउँछौँ, सुरुमा एउटा लुप, अर्को लुप, दुइटै लुपलाई हामीले क्यालकुलेट गरौँ के हुन्छ। From loop ABEFA, ABEFA loop हामीले यसरी गर्दैछौँ भने 12 minus 5 I1, sorry, minus 2 I3 equal to 0 है। अब यति भयो। I3 भनेको I1 plus I2, 12 minus 5 I1 minus 2 I1 minus 2 I2 equal to 0 कति हुन्छ? 5 I1, 5 plus 2 7, 7 I1 plus 2 I2 equal to 12, यो इक्वेसन 2 भयो, ठिक छ। अब हामीले गर्छौँ लुप BCDEB, BCDEB मा हाम्रो के हुन्छ भन्दाखेरि 3 I2 minus 6 volt, 3 I2, हामीले लुप बनाउन सिकेको छौँ है किर्चफ्स लमा, ठिक छ। यता जाँदा प्लस 3 I2 हुन्छ अनि plus 3 I2 I3 minus 6 volt equal to 6 हामी लेख्न सक्छौँ। 3 2 5 I2 plus 2 I1 equal to 6। अब सिम्पली 3 गर्न सक्छौँ। सायद I1 पनि 5 आउँछ, I2 पनि 5 आउँछ। यो दुइटै हामीले क्यालकुलेट गर्न सक्छौँ। Therefore the value of I1 and I2 are 5। अब potential difference between A and F, A and F मा कतिवटा भोल्टेज छ? एउटा छ 12 प्लस 5 इन्टु 5 25 भनेपछि कति भयो? 27 भोल्ट। दुइटैको पोटेन्सियल डिफरेन्स हाम्रो कति हुने भयो? 27 भोल्ट, ठिक छ। इजिली हामीले गर्न सक्छौँ, जतिवटा हुन्छ त्यतिवटा पोटेन्सियल डिफरेन्सलाई हामी एड गर्न सक्छौँ। The EMF of battery is balanced by length 75 centimeter। एउटा ब्याट्री छ, EMF of a battery is balanced by 75 centimeter length on a potentiometer. EMF of a standard cell, EMF of a standard cell 1.02 volt is balanced by 50 centimeter, ठिक छ। अब EMF of battery by EMF of cell is equal to LB by LC। यसरी हामीले EMF of a battery easily निकाल्न सक्छौँ है। यति त हो ब्यालेन्स गर्ने। ल, यतिमै हाम्रो के भएको छ भने ओल्ड is गोल्डको सबै क्वेसन भएको छ। अब ओल्ड is gold गर्दाखेरि हामीले एउटा नर्मल कुरा के बुझिरहेको छौँ भने वेट स्टोन ब्रिजबाट म्याक्सिमम क्वेसन सोधिएको छ, ठिक छ। न्युमेरिकल पोटेन्सियोमिटरबाट सोधिएको छ म्याक्सिमम है। मिटर ब्रिजबाट पनि क्वेसनहरू सोधिएको छ। कन्भर्जन अफ भोल्टमिटर एममिटरबाट पनि क्वेसनहरू सोधिएको छ। हो, यहाँबाट हामीले आइडिया लिएर सबै क्वेसनहरू इजिली गर्न सक्छौँ। यति भन्दै आजको भिडियो हाम्रो यहीँ सकिन्छ। फेरि हामी भेट्छौँ अर्को भिडियोमा। तबसम्मको लागि धेरै धेरै धन्यवाद।